नमस्कार, कार्यक्रम नजरमा स्वागत छ। म लक्ष्मण शर्मा। पछिल्लो समय नेपाल प्रहरीले आफ्नो कार्यकुशलताको साख गुमाउँदै गएको छ, जसले गर्दा प्रहरी उच्च तहका अधिकृतहरू एकपछि अर्को काण्डमा फस्दै गएका छन्। सुडान काण्डदेखि अनेकौं भ्रष्टाचारका काण्डहरूमा परेर नेपाल प्रहरीका महानिरीक्षकहरूले लाइन लागेर जेल गए। पछिल्लो समय नेपाल प्रहरीका तल्लो तहका प्रहरीहरूले जहाँ पायो त्यही त्यस्तै गर्न थाले। हुँदा हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तस्करहरूसँग विमानस्थलमा मिलेर सङ्गठित रूपमा सुन तस्करी र भिजिट भिसाका नाममा मानव तस्करी गर्न थालेको थाहा हुँदै गएपछि एयरपोर्ट हेर्ने जिम्मा खोसिएको छ। त्यहीँबाट तस्करको ब्रिफकेस बोकेर पास गराउने अधिकारीलाई कारबाही होइन, पुरस्कृतको फुली चढाउने प्रचलन नौलो होइन। प्रहरी सेवामा लागेका उच्च अधिकारी नै राजनीतिक गोटीबन्दा कानुनको पालना गराउने निकाय ध्वस्त हुँदै गएको छ। प्रहरीको साख गिराउन राजनीतिक दलहरू एकपछि अर्को गर्दै लाग्दा गुटमा विभाजित प्रहरी सङ्गठनका अधिकारी आफ्नो कर्तव्य पालनामा चुक्दै गएका छन्। पूर्व गृहमन्त्री रवि लामिछानेको विश्वास पात्र बन्ने मेसोमा आफ्नो कर्तव्य भुलेका एआइजी श्याम ज्ञवाली अहिले अनुसन्धानको घेरामा तानिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेका विश्वास पात्र श्याम ज्ञवाली केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको जिम्मेवारीबाट हटेका छन्। रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणको फाइल दबाएको, सुन तस्करीका आरोपितलाई उन्मुक्ति दिएको तथा प्रहरीको चेन अफ कमान्ड उल्लङ्घन गरेको आरोप लागेपछि अनुसन्धानका लागि भन्दै उनलाई सीआईबीबाट सरुवा गरिएको हो। प्रहरी प्रधान कार्यालय नक्साल स्थित प्रदेश समन्वय विभागमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी ज्ञवालीको सरुवा भएको छ। ठूला अपराधको अनुसन्धान गर्ने प्रहरीको मुख्य युनिट सीआईबीको जिम्मेवारीमा पुगेपछि एआइजी ज्ञवालीले पूर्व गृहमन्त्री लामिछानेलाई सहकारी प्रकरणबाट बचाउन विशेष भूमिका खेलेका थिए। लामिछानेकै चाहनामा सीआईबीको जिम्मेवारीमा पुगेका ज्ञवालीले पोखराको सूर्यदर्शन सहकारीमा सीआईबीले कुनै अनुसन्धान नै नगरेको भन्दै संसदीय समितिमा जवाब दिएपछि उनको भूमिकामाथि व्यापक आलोचना भएको थियो। जबकि एआइजी किरण बज्राचार्य सीआईबी प्रमुखको जिम्मेवारीमा रहँदा पोखराको सूर्यदर्शन सहकारी ठगीको अनुसन्धानका लागि सीआईबीबाट निरीक्षकको टोली पोखरा पुगेर अध्ययन गरिरहेको थियो। सीआईबीको टोलीले सूर्यदर्शन प्रकरणमा लामिछानेका नाममा शङ्कास्पद रूपमा कर्जा प्रवाह भएको र त्यसमाथि छानबिन गर्नुपर्ने सुझावसहित प्रतिवेदन किरण बज्राचार्यलाई पेश गरेको थियो। उक्त प्रतिवेदन बुझ्दा नबुझ्दै गृह मन्त्रालयको जिम्मेवारीमा रवि लामिछाने आएका थिए। लामिछानेले गृह मन्त्रालयको नेतृत्व सम्हालेपछि बज्राचार्यको सरुवा गरेका थिए। बज्राचार्यको ठाउँमा आएका एआइजी श्याम ज्ञवालीले प्रतिनिधि सभाको संसदीय समितिमा सीआईबीबाट कुनै अनुसन्धान नभएको र सघाउनका लागि मात्रै पोखरा पुगेको जवाब दिएका थिए। उनको यो जवाबले सहकारी प्रकरणमा मुछिएका लामिछानेलाई ठूलो राहत मिलेको थियो। त्यसो त लामिछानेलाई क्लिन चिट दिनमा प्रहरी महानिरीक्षक बसन्त कुँवर समेत लागेको बुझिएको छ, तर श्याम ज्ञवाली नै किन अनुसन्धानमा तानिए भन्ने विषय सोचनीय छ। रविलाई बचाउ गरेकै भरमा वर्तमान गृहमन्त्रीले प्रतिशोध साधेर अनुसन्धान थालेको भन्ने चर्चा पनि यतिबेला भइरहेका छन्। के रविलाई बचाएकै भरमा एआइजी ज्ञवालीमाथि अनुसन्धान हुन लागेको होला त? गृह मन्त्रालयमा नयाँ मन्त्री आएपछि उनीहरूले आफ्नो चाहना अनुरूप प्रहरी अधिकृतहरूलाई सरुवा गर्ने विषय सामान्य बनिसकेको छ। यही सुविधाको दुरुपयोग गर्दै पूर्व गृहमन्त्री रवि लामिछानेले श्याम ज्ञवालीलाई सीआईबीमा ल्याएका थिए। लामिछानेकै चाहनामा ज्ञवाली आएकाले उनलाई सहयोग गरेका छैनन् होला भनेर कसैले पत्याउने विषय रहेन। यद्यपि एआइजी श्याम ज्ञवालीले सीआईबीको प्रमुख जिम्मेवारीमा पुगेपछि आपराधिक व्यक्तित्वसँग साँठगाँठ गरेर आर्थिक लाभ समेत लिएको चर्चा भइरहेको छ। ज्ञवालीले तत्कालीन सेन्चुरी कमर्सियल बैंकका पदाधिकारीहरूसँग मिलेमतो गरेको आरोप समेत छ। सीआईबीले गत जेठ 28मा तत्कालीन सेन्चुरी बैंकका अध्यक्ष सहित 9 जना पदाधिकारीलाई नियन्त्रणमा लिएको थियो। पक्राउ परेका तत्कालीन बैंक सञ्चालक समितिका सदस्य सुनिल कुमार नेउपाने, गीता प्रधान, रमेश कुमार निरौला, रणबहादुर श्रेष्ठ, राजेश कुमार दली, उमा कुमारी श्रेष्ठ, अभिषेक बज्राचार्य र क्याट सेक्सन प्रमुख शिवगोपाल रिसाल तारिकमा रिहा भएका थिए। उनीहरूलाई रिहा गर्नु अघि एआइजी ज्ञवालीले उनीहरूसँग अनुचित लेनदेन गरेको आरोप लागेको छ। पक्राउ परेका तत्कालीन सेन्चुरी बैंकका पदाधिकारीहरूलाई मिलेमतोमा छाडेको भन्दै गृह मन्त्रालयमा उजुरी परेपछि ज्ञवाली अनुसन्धानमा तानिएका हुन्। त्यस्तै गत वर्ष विमानस्थल हुँदै भित्रिएको 61 किलो सुन प्रकरणमा प्रतिवादीका रूपमा मुद्दा चलाइएका जीवन चलाउनेलाई संरक्षण गरेको आरोप समेत एआइजी ज्ञवालीलाई छ। सुन प्रकरणमा ज्ञवाली र जीवन चलाउने बीच पटक पटक फोन सम्पर्क भएको प्रमाण भेटिएको थियो। यो विषयमा समेत अनुसन्धान हुने प्रहरी स्रोतले बताएको छ। त्यस्तै ज्ञवालीमाथि छानबिन भइरहेका धेरै विषयवस्तु छन्। बाल मन्दिर जग्गा हिनामिना प्रकरणमा मृतकका नाममा पनि अदालतबाट पक्राउ पुर्जी जारी गराएको, बाल मन्दिर प्रकरणमै जोडिएका व्यापारीसँग अस्वाभाविक हिमचिम गरेको, एलओडी क्लबमा भएको एउटा अपराधको अनुसन्धान दबाएको आरोपमाथि पनि छानबिन भइरहेको प्रहरी स्रोतले बताएको छ। एआइजी श्याम ज्ञवालीलाई यति मात्रै नभएर प्रहरीको चेन अफ कमान्ड उल्लङ्घन गरेको आरोप समेत लागेको छ। प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई बाइपास गरेर सोझै गृह मन्त्रालय निकट भएको भन्दै उनलाई चेन अफ कमान्ड उल्लङ्घन गरेको आरोप लाग्दै आएको छ। यद्यपि एआइजी ज्ञवालीमाथि यो विषयमा अनुसन्धान हुने कुरा सार्वजनिक भएका छैनन्। यदि ज्ञवालीमाथि यो विषयमा अनुसन्धान भएर दोषी देखिए कारागारमा समेत जानुपर्ने स्थिति आउने प्रहरी अधिकृतहरू बताउँछन्।
कमान्ड उल्लङ्घन गर्यो भने त तपाईँको विभागीय कारवाही हुन्छ, जेल पनि जान सक्ने अवस्था छ। जुनसुकै फौजी सङ्गठनमा हेर्नुहोस् न, तपाईँको कमान्डरको आइजीको मात्र होइन, इमिडिएट चाहिँ नि कमान्डर भनौँ न, एसपी चाहिँ नि जिल्लामा इन्चार्ज छ भने ऊ मुनिको अफसरले पनि ठाडै चाहिँ नि के अरे उहाँको आदेश उल्लङ्घन गर्यो, शान्ति सुरक्षाको अवस्था प्रतिकूल भयो, अराजक भयो त्यो समाज, त्यो जिल्ला भने त्यस्तो व्यक्तिलाई त हत्कडी लगाएर अनुसन्धान पनि हुन्छ। उच्च पदस्थ व्यक्तिले चाहिँ नि सङ्गठनलाई बाइपास गरेर जसकेलाबाट चाहिँ नि तपाईँको रिपोर्टिङ बाहिर गर्न थाल्यो भने त्यस्ता व्यक्तिलाई पनि तपाईँको हाम्रो कानुन ऐन नियमले चाहिँ नि विभागीय सजायको व्यवस्था गरेको छ।
पदीय आचरण विपरीत गतिविधि र प्रहरी शक्तिको दुरुपयोग गरेको आरोपमा ज्ञवालीमाथि उनकै ब्याचमेट एआइजी टेकप्रसाद राई नेतृत्वको समितिले छानबिन गरिरहेको छ। छानबिनमा रहेको व्यक्तिलाई महत्त्वपूर्ण निकायमा राख्दा प्रमाण नष्ट गर्ने जोखिम र थप दुरुपयोगको सम्भावना रहेकाले ज्ञवालीलाई सरुवा गरिएको हो।
राज्यको सुरक्षा अङ्ग जसमा आम नागरिकको भावना गाँसिएको छ, नागरिकको संवेदनशीलतालाई सुझबुझपूर्ण ढङ्गले सम्पन्न गर्नुपर्ने दायित्वमा प्रहरी सङ्गठनको उच्च ओहदामा बसेका व्यक्ति चुक्दा यसप्रति नागरिक विश्वास गिर्दो छ। जनताको सबैभन्दा नजिकको सङ्गठनमा विश्वास गुम्दै जानुका पछाडि कसको हात छ त? विस्तृत विवरण लिएर आउनेछौँ यो छोटो विश्रामपछि। प्रहरी राज्यको सुरक्षा प्रदायक हो। सार्वजनिक विश्वास र सहयोग, कानुन कार्यान्वयन, अपराध नियन्त्रण र रोकथाम तथा सार्वजनिक सुव्यवस्था कायम गरी जनता र सम्पत्तिको रक्षा गर्ने प्रमुख कार्य प्रहरी सङ्गठनको हो। राज्यद्वारा प्रदान गरिने सार्वजनिक सुरक्षाका सन्दर्भमा प्रहरी सदा अग्रपंक्तिमा रहन्छ। सर्वसाधारणको दैनिकीमा प्रहरीको क्रियाकलापको प्रत्यक्ष वा परोक्ष रूपमा असर रहन्छ। त्यसैले लोकतान्त्रिक नागरिक नियन्त्रण, कानुनको शासन र मानव अधिकारको सम्मानको ढाँचाभित्र रही प्रहरीलाई राज्य र मानव सुरक्षा गर्ने अधिकार प्रदान गरिएको हो। प्रहरीको प्रभावकारिता व्यक्तिगत प्रहरी नियन्त्रणमा मात्र होइन, सङ्गठनात्मक सन्दर्भ र प्रहरीको काम गर्ने कानुनी ढाँचामा पनि निर्भर गर्छ। तर नेपालमा राजनीतिक दलहरूले प्रहरी सङ्गठनलाई भातृ सङ्गठन जस्तो गरी चलाउँदा प्रहरीको साङ्गठनिक संरचना नै ध्वस्त भएको छ।
नेपाल प्रहरी आम नागरिकको सबैभन्दा नजिकको सुरक्षा अङ्ग हो। समाजसँग प्रत्यक्ष जोडिने प्रहरी कानुन पालना गराउने सबैभन्दा बलियो संस्था हो। नागरिकको सुरक्षामा प्रत्यक्ष जोडिएको नेपाल प्रहरी स्वतन्त्र संगठन हो। यसलाई स्वतन्त्र रूपले चल्न दिए मात्र कानुनको पालना र अपराध नियन्त्रणमा दरिलो रूपमा उभिन सक्छ।
विडम्बना, नेपाल प्रहरीमा मौलाएको राजनीतिक हस्तक्षेपले संगठन कमजोर बन्दै गएको छ। सिंगो प्रहरी संयन्त्र नै निश्चित नेताहरूको पकडमा पर्दा प्रहरीको साख गिर्दै गएको छ। व्याप्त राजनीतिक हस्तक्षेपले प्रहरी कर्मचारीहरूको मनोबल गिरेको छ भने जागिरबाट राजीनामा दिनेहरूको संख्या पनि बढ्दै गएको छ। सरकार तथा गृह मन्त्रालयको नेतृत्व गर्ने नेताहरूले आफू खुसी प्रहरी परिचालन गर्दा प्रहरीले आफ्नो विश्वसनीयता गुमाउँदै गएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल जस्ता सुरक्षा संयन्त्रको परिचालन गर्न पाउने भएकाले प्रधानमन्त्रीपछि अधिकांश नेताको रोजाइ गृह मन्त्रालय नै हुन्छ। गृहमन्त्री बनेपछि नागरिकको सुरक्षा भन्दा पनि आफ्नो स्वार्थ अनुरूप परिचालन गर्ने नेताहरूको चाहना हुन्छ। नेताहरूले आफू खुसी प्रहरी परिचालन गर्दा अपराधिक व्यक्तिहरूले उन्मुक्ति पाउने र निर्दोष व्यक्तिहरूले दुःख पाउने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2079 पुस 10मा पहिलो पटक गृहमन्त्री हुँदा प्रहरी संगठनमा हस्तक्षेप नगर्ने बताएका थिए। गत फागुन 23मा दोस्रो पटक गृह मन्त्रालयको जिम्मेवारीमा पुगेपछि सरुवा बढुवाका लागि नेता कहाँ जानु नपर्ने, नियम सम्मत हुने भन्दै प्रहरीको मनोबल बढाएका थिए। उनको यो भाषणपछि प्रहरी कर्मचारीहरू आशावादी बनेका थिए। नयाँ शक्तिको रूपमा उदाएको पार्टी भएकै कारण पुराना नेताहरू जस्तो उनले हस्तक्षेप नगर्लान् भन्ने विश्वास धेरैलाई थियो। तर उनले बोलीमा जस्तो व्यवहारमा उतार्न सकिनन्। लामिछानेले त झन् साना कर्मचारी त परको कुरा, सबैभन्दा पहिला प्रहरीका प्रमुख बसन्त कुँवरलाई नै निशानामा राखे। लामिछानेले प्रहरी महानिरीक्षक कुँवरलाई हटाएर अर्को व्यक्तिलाई ल्याउने प्रयास गरेका थिए। यद्यपि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको अनिच्छाका कारण उनी सफल हुन भने सकिनन्। प्रहरी नेतृत्वबाट हटाउन नपाए पनि लामिछानेले आफू मुछिएको सहकारी प्रकरणमा चोख्याउन भने महानिरीक्षक कुँवरलाई राम्ररी प्रयोग गरे। कुँवरले संसदीय समितिको बैठकमा रवि लामिछाने नामको कुनै पनि उजुरी प्रहरीकहाँ नपरेको भन्दै चोख्याएका थिए।
तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन। यसको डिटेल कुरा भन्न जरुरी, मैले यति भने यति भन्न जरुरी अरू छ भने डिटेल कुरा मेरो चाहिँ मोहन साहबलाई बोलाएको छु, उहाँले त्यो कुरा राख्नुहुनेछ।
रवि लामिछानेले आइजिपी बसन्त कुँवरलाई डमी आइजीको रूपमा प्रयोग गरेको भन्दै उनकै निकट व्यक्ति तथा रासोपाका पूर्व महामन्त्री मुकुल ढकालले समेत सार्वजनिक रूपमा बोलेका थिए। त्यस्तै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको जिम्मेवारीमा रहँदा पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणको अनुसन्धान गरेकी एआइजी किरण बज्राचार्यलाई हटाएर विश्वासिला पात्र एआइजी श्याम ज्ञवालीलाई ल्याउन समेत लामिछानेले विशेष भूमिका खेलेका थिए। आफू मुछिएको सहकारी ठगीका विषयमा अनुसन्धान गरेकाले प्रतिशोध साधेर लामिछानेले बज्राचार्यलाई अनुसन्धानका लागि भन्दै प्रहरी प्रधान कार्यालयमा सरुवा गरेका थिए। त्यसो त लामिछानेले एआइजी श्याम ज्ञवालीलाई प्रहरी महानिरीक्षक बनाउन चाहेको समेत हल्ला चलेको थियो। त्यो सम्भव नभएपछि सीआईबीमा पठाएर आफूमाथि भएका अनुसन्धानको प्रतिवेदन लुकाउन प्रयोग गरेका थिए। किरण बज्राचार्यको नेतृत्वमा रहँदा सीआईबीले पोखरा गएर अनुसन्धान गरेको भए पनि उनले सघाउनका लागि मात्रै गएको भन्दै संसदीय समितिमा जवाब दिएका थिए। लामिछानेले सीआईबीमा ल्याएका तिनै एआइजी श्याम ज्ञवालीलाई नयाँ सरकारले सरुवा गरेको छ। ज्ञवालीमाथि सहकारी ठगी प्रकरणको फाइल दबाएको, सुन तस्करीका आरोपितलाई उन्मुक्ति दिएको लगायतका आरोपमा अनुसन्धान समेत भइरहेको छ। नयाँ सरकारले प्रतिशोध साधेर ज्ञवालीलाई सरुवा गरेको हल्ला समेत चलेको छ। यद्यपि गृहमन्त्री रमेश लेखकले नियम सम्मत नै सरुवा भएको र यसलाई नियमित प्रक्रियाका रूपमा लिनुपर्ने जवाब संसदीय समितिलाई दिएका थिए।
सामान्यतया अवधि तोक्या हुन्छ, यति अवधि पछि हुन्छ है भनेर, तर कहिलेकाहीँ अवधिभन्दा पहिला पनि हुन्छ। जहाँसम्म यहाँले जुन पदको सरुवाको कुरा गर्नुभएको छ, उहाँ अत्यन्त योग्य मानिस र योग्यतम ठाउँमा पुग्नु भएको छ। किनभने प्रहरीलाई तालिम दिने ठाउँ भने त सबैभन्दा ज्यादा पढे लेखा मान्छे चाहियो नि। प्रहरी राम्रो बनाउनु पर्यो, अनि राम्रो प्रहरीलाई राम्रो तालिम दिनका लागि राम्रो मान्छे पठाउँदा के समस्या? अनि फेरि जुन ठाउँबाट उहाँ जानुभयो, डिआइजी गएर इन्सपेक्टर त आ होइन होला नि, अर्को डिआइजी आ होला नि। त्यसो भए हुनाले यसलाई सामान्य प्रक्रियाका रूपमा लिइदिन हुन म करबद्ध हात जोडेर प्रार्थना गर्छु।
रवि लामिछाने गृहमन्त्री हुँदा एआइजी किरण बज्राचार्य अनुसन्धानमा पर्नु र रमेश लेखक गृहमन्त्री हुँदा श्याम ज्ञवाली अनुसन्धानमा पर्नु प्रतिशोध साधेको जस्तै देखिएको छ। यद्यपि उनीहरूले प्रहरीमाथि हस्तक्षेप नगरेको भन्दै जवाब दिएर पन्छिने गरेका छन्, तर उनीहरूले आफू अनुकूल प्रहरी संयन्त्रलाई चलाएको वास्तविकता भने लुकेको छैन। प्रधानमन्त्री तथा गृहमन्त्रीले प्रहरीमाथि गर्ने हस्तक्षेप पहिलो पटक भएको होइन। नेपालको सन्दर्भमा सरकार परिवर्तन भएपछि गृहमन्त्रीले आफू अनुकूल प्रहरीको सरुवा बढुवा गर्नु सामान्य जस्तै बनेको छ, जसकारण सिंगो प्रहरी संयन्त्र नै धमिलिँदै गएको पूर्व प्रहरी अधिकृतको तर्क छ।
करियरै सुरक्षित छैन, नेतामुखी भो। सङ्गठन प्रमुखले सङ्गठनलाई ओन गर्नुभन्दा पनि नेताहरूको चाहिँ नि तजबिजीमा चाहिँ नि सङ्गठनको नेतृत्व चाहिँ नि हिँड्ने बाध्यता छ, होइन?
अनि अर्को चाहिँ नि मैले तपाईँलाई भने नि सङ्गठनलाई धेरै असर चाहिँ नि परिसक्यो। कसरी भन्दाखेरि युवाहरू, योग्य युवाहरू जसले चाहिँ नि प्रहरी पेसालाई, यो क्षेत्रलाई चाहिँ नि राम्रो देखेर सङ्गठनभित्र चाहिँ नि प्रवेश गर्ने के अरे योजनामा रहेका, होइन, अभिलाषा राखेकाहरू चाहिँ नि प्रहरीको अहिले दुर्गति, उच्च पदस्थ प्रहरीको करियर जुन असुरक्षित भएको देख्छन् नि अहिले भर्खर ग्रेजुएसन गरेर यो सङ्गठनभित्र प्रवेश चाहिँ नि हुन चाहने योजना बनाएका व्यक्तिहरूले प्रहरीभित्रको आन्तरिक दृश्य देखेर यो सङ्गठनलाई चाहिँ नि रोज्ने क्रम पनि घटेर आएको छ।
राजनीतिक हस्तक्षेपका कारण प्रहरी कर्मचारीहरूको मनोबल गिरेको प्रहरीका पूर्व अधिकारीहरूको तर्क छ। जनताको सुरक्षामा भन्दा नेतामुखी हुँदा प्रहरी संगठनप्रति आम मानिसहरूको समेत विश्वास घट्दै गएको छ। नेताहरूले आफ्ना निकट प्रहरीलाई प्रोत्साहन गर्दा सक्षम व्यक्तिहरूले मौका पाएका छैनन्। यसकारण प्रहरी संगठनमा नेताहरूको चाकरी गर्नेहरू नै नेतृत्वमा पुगेको स्पष्ट देखिन्छ। सुरक्षामा राम्रो छवि बनाएकाहरूले मौका नपाउँदा उनीहरू पनि काम भन्दा नेताहरूकै प्यारो हुने प्रचलन बढेको छ। जसकारण प्रहरी संगठनमाथि नागरिकको विश्वास गुमेको छ भने सांगठनिक संरचना ध्वस्त हुँदै गएको छ।
कानुनको शासनको सम्मान, मानव अधिकारको सम्मान, जवाफदेहिता, पारदर्शिता, स्पष्ट कानुनी भूमिका र पेसागत व्यवस्थापन, सार्वजनिक सेवाको व्यवस्था तथा अहिंसात्मक विधि र बलको न्यूनतम उपयुक्त प्रयोग गरी जनताद्वारा निर्वाचित संसदले बनाएका कानुनको परिधिभित्र रहेर समाजमा शान्ति सुरक्षा कायम गर्न कार्य सम्पादन गर्ने साङ्गठनिक निकाय लोकतान्त्रिक प्रहरी सङ्गठन हो। 2046 सालको परिवर्तनपछि पञ्चायत व्यवस्थाका विभिन्न आरोपमा विभागीय कारबाहीमा परी कतिपय अधिकृतलाई अन्यायपूर्ण ढङ्गले सेवाबाट निवृत्त हुनु परेको थियो। यस्तो श्रृङ्खला गणतन्त्रपछि पनि बग्रेल्ती देखिए। वृत्ति विकास प्रक्रियामा राजनीतिको हस्तक्षेपका कारण प्रहरी महानिरीक्षकको अधीनमा रहेको कार्य सम्पादन मूल्याङ्कन अङ्कलाई बढुवाको निर्णायक आधार स्तम्भ बनाइयो र कनिष्ठको बढुवा हुने परिपाटी सुरु भयो। यसबाट सङ्गठनमा अराजकतालाई मात्र प्रोत्साहन गरेन, सङ्गठनको कार्य सञ्चालनमा राजनीति प्रभावको बढोत्तरी भयो। नेताहरूको दैलोमा जाने परिपाटी र संस्कृतिको विकास भयो, जसले नेपाल प्रहरीलाई राजनीतिक दलको भातृ सङ्गठन जस्तो बनाएको छ। हवस् त, आजका लागि कार्यक्रम नजर यति नै। हामी बेथिति विरुद्धको अभियान र सुशासनको पहरेदारीमा निरन्तर लागिरहनेछौँ। नमस्कार।